सरकारी अस्पतालको हाताभित्र निजी फार्मेसी खोल्न दिनु कानून विपरीत हुने भन्दै सर्वोच्च अदालतले अस्पताल परिसरमा सञ्चालन भइरहेका निजी फार्मेसी हटाउन परमादेश जारी गरेको 2 वर्ष बितेको छ। अदालती आदेशमा यति मात्र भनिएको छैन, सरकारी अस्पताल आफैले फार्मेसी सञ्चालन गर्नुपर्नेछ। तर सर्वोच्चको आदेशलाई अटेर गर्दै सरकारी अस्पतालकै परिसरमा निजी फार्मेसी सञ्चालन गर्न दिँदा त्यस्ता मेडिकलबाट उपभोक्ता ठगिने क्रम रोकिएको छैन। नागरिकलाई निशुल्क वितरण गर्ने भनिएका औषधि समेत निजी औषधि पसलमा मात्र पाउने अवस्थाबाट उपभोक्ता प्रताडित छन्।
वीर हस्पिटलको म्यानेजमेन्ट कमिटीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सर्वोच्चको आदेश चाहिँ पालना गर्नु पर्यो भन्छु। यदि पालना कसैले गर्दैन, त्यस्तो काम गर्दैन भने चाहिँ त्यसलाई चाहिँ कडाभन्दा कडा तरिकाले कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो।
देशकै पुरानो सरकारी अस्पतालले सर्वोच्च अदालतको आदेशलाई अवज्ञा गर्दै अस्पताललाई व्यापारिक केन्द्र बनाएको छ। त्यसो त वीर अस्पतालले आफैले फार्मेसी सञ्चालन नगरी निजी क्षेत्रलाई दिने गरी सटर भाडा लगाउन बोलपत्र समेत आह्वान गरेको थियो। सर्वोच्चले पूर्ण रूपमा निजी फार्मेसी बन्देज गर्न आदेश दिए पनि कुनै प्रवाह नगरी निजी क्षेत्रलाई फार्मेसी व्यापार गर्न दिएको हो। वीर अस्पतालले हाल 6वटा सटरबाट मासिक कुल 23,46,585 रुपैयाँ भाडा असुल्ने गरेको छ। यद्यपि वीर अस्पताल भने सबै फार्मेसीलाई 35 दिने सूचना जारी गरेर हटाउने प्रक्रिया थालेको बताउँछ।
अब हामीले लाग्छ यो 35 दिनेपछि फेरि अर्को नोटिस दिएर फेरि पुलिस ल्याएर उठाउनु पर्ने अवस्था आउँछ। अब 35 दिने नोटिस दिएको छौँ, 35 दिनपछि हट्छ, हटेपछि आएर हेर्नु होला।
सटर भाडामा लगाएर 3वटा निजी फार्मेसीबाट मासिक 76,900देखि 2,81,373 रुपैयाँ भाडा उठाइरहेको प्रसुति अस्पतालको आम्दानीको स्रोत नै फार्मेसी भएको बताउँदै आएको छ। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। देशभरिका अस्पतालले आफै फार्मेसी सञ्चालन गरेर सेवा दिएका छन् कि छैनन् भन्ने अनुगमन र मूल्याङ्कनमा सम्बद्ध निकायले कुनै चासो राखेको छैन। नियामक निकाय स्वास्थ्य मन्त्रालय जिम्मेवारी बाँडफाँडमा समस्या भएको भन्दै अब अटेर गर्ने अस्पतालहरूलाई कारबाही गर्ने आश्वासन दिइरहेको छ।
महाशाखा प्रमुख अघि नै भनिहालेँ, को कसले त्यो हेर्ने भन्ने कुराहरू पनि रणभुल्ल परेको बेलामा कुनै आधिकारिक व्यक्ति त भएन। हिजो मात्रै अस्ति मात्रै उहाँहरूको भएको छ, यसले अनुगमन हेर्ने, यसले चिकित्सा हेर्ने भन्ने कुरो, यसले योजना हेर्ने भन्ने कुरो होइन। भने मतलब उहाँहरू तिनैजना पनि नौलो हुनुहुन्छ आफ्नो महाशाखाको लागि। यदि त्यसो हो, उनीहरूले चाहिँ जानी जानी चाहिँ नचलाएको भने डेफिनेटली उहाँहरूलाई कारवाही हामी गर्छौँ।
निजी फार्मेसीले अदक्ष जनशक्ति, औषधिको मनपरी मूल्य, मूल्य गुज्रेका औषधिको बिक्री गरेको अनुगमनमा खुलेपछि सरकारी अस्पताल हाताभित्र निजी क्षेत्रलाई फार्मेसी सञ्चालन गर्न नदिने निर्णय भएको थियो। तर निर्णय भएको यतिका वर्ष बितिसक्दा पनि अदालती आदेश समेत लत्याउनुले राज्य आफै नागरिक ठग्ने काममा उद्यत भएको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।